नमस्कार, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र आज 15th of August है, र इन्डिपेन्डेन्स डे। र सर्वप्रथम मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकवृन्दलाई स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। र आज स्थानीय टिस्टा भ्याली जीपी साइड खेल मैदानमा inter village football tournament final खेल सम्पन्न हुन लागिरहेको छ। र उक्त फाइनल खेलमा हाम्रो गाउँ एमएमसी गुरुङ गाउँ टिम पनि फाइनल पुग्न सफल बनेको छ है। र हामी सबैजना उक्त फाइनलमा जानको लागि धेरै एक्साइटेड छौँ। र त्यही फाइनल खेलसँग सम्बन्धित एउटा भिडियो छोटो त होइन, लामै हुन्छ होला है, बनाउने प्रयास गरिरहेको छु। र स्किप नगरिकन अन्तसम्म आजको फाइनल खेल कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने प्रयास गर्छु है। र हेरिदिने आग्रह गर्दै stay tuned with my channel, stay tuned with Kapil Gurung. र यसरी आजको inter village football tournament final सुरुवात भइसकेको छ। र अहिले म्याच मोटामोटी अन्त हुन लागिरहेको छ। अहिले दुवै दल दुई दुई गोलमा पुगेको छ, स्कोर लाइन 2-2 गोल। र आजको फाइनल खेल समाप्त भइसकेको छ र दुवै दल दुई दुई गोलमा ड्रमा सीमित रहेको छ है। र आजको यो फाइनल डिसाइडिङ चाहिँ टाइब्रेकर मार्फत हुने यहाँनिर आयोजक समितिको तर्फबाट जानकारी भएको छ। र अब दुवै दल टाइब्रेकरको लागि तयारी हुँदैछन्। र आजको फाइनल म्याच डिसाइड टाइब्रेकरको माध्यमद्वारा हुन लागिरहेको छ। र फर्स्टमा गुरुङ गाउँका खेलाडी सेवन रसाइलीद्वारा पहिलो पेनल्टी सुट आउट लिने सबैमा धेरै एक्साइटमेन्ट छ यहाँ कपडाहरू। र डिपी साइड गैरी गाउँको तर्फबाट आवाज ठकुरीद्वारा पहिलो पेनल्टी लिन आइरहेको छ। के गर्नु, सेभ हुने बल हेर्दा यस्तो इजी बल थियो त हौ। एमएमसी गुरुगाउँ 3 सर्टमा 3 गोल भएको छ भने गैरी गाउँ डिपी साइड 2 सर्टमा 2 गोल र तेस्रो सर्ट लिनको लागि गैरी गाउँ तर्फबाट खेलाडी आइसकेको छ। सेभ, यहाँ गैरी गाउँको तर्फबाट सुट लिने भाइको सेभ गरेको छ यहाँनिर एमएमसीका गोलकिपर प्रयास गरालीद्वारा र एमएमसीले 1 गोलको बढत यहाँ बनाइसकेको छ। र फोर्थ पेनल्टी हो। र फोर्थ पेनल्टीको लागि आदर्श गुरुङ रेडी छन्। एमएमसी गुरुङ गाउँ अझै पनि 1 गोलले अघि छ र आदर्श गुरुङको यो सुन्दर गोल। र अहिलेको स्ट्याटस भन्नुपर्दा एमएमसी 4 गोल, DP side Gairi Gaun 2 goal. Save save save. र गुरुङ गाउँको तर्फबाट सुजल यो अन्तिम पेनल्टीको लागि आएको छ। यो गोल भयो भने गुरुङ गाउँले यो आजको फाइनल जित्नेछ। यस, आजको यो फाइनल म्याच एमएमसी गुरुङ गाउँ हुन्छ। Thank you. र तपाईँहरूको दामी दामी एमएमसी च्याम्पियन बन्न पुगेको छ। जित्नुमा चाहिँ हाम्रो यहाँ काको एकदम भेटरन, तर टिल the एन्डसम्म उहाँ लड्नुभयो। आउनु हौ हाम्रो यहाँनिर कहाँ छ हाम्रो खेलाडीहरू, क्यामेराको अगाडि आउनु पर्यो। हाम्रो सेकेन्ड गोल है सुजलको है, दामी भयो। के च्याम्पियन टिमको आज लास्टसम्म एकदम लड्ने योद्धाहरू हो उहाँ चाहिँ, र आज चाहिँ जितेर नै हामीले दम लियौँ होइन। र अब राम्रो गेम भयो र अन्तमा ट्राइब्रेकरमा चाहिँ आजको जुन फाइनल खेलको चाहिँ अब निर्णय भयो होइन, जसमा हामीले 3 गोलको विरुद्धमा 5 गोल गरेर चाहिँ हाम्रो एमएमसी यस वर्ष इन्डिपेन्डेन्स डे कप फाइनल जित्न सफल बनेका छन्। र हाम्रो सिनियर मोस्ट खेलाडी हाम्रो विज्ञान साथी, म पनि खेल्नेवाला थिएँ तर मेरो कतिवटा कारणवश म खेल्नु सकिनँ, विश्वास लागिरहेछ मलाई चाहिँ अब। र आज कस्तो लाग्यो जितेर चाहिँ?
उहाँका प्रधान अध्यापक साथै सहशिक्षक साथै विद्यार्थीवर्गलाई पनि धेरै धेरै धन्यवाद दिन हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ।
हामी एमएमसी फरवर्डिङ जे होस् हाम्रो
होइन, आज रमाइलो भएको भएन इन्टर भिलेजमा पनि है, एकदमै रमाइलो।
एकदमै दामी भयो, फेयर गेम भयो, त्यसको लागि धन्यवाद सबै दुईवटा टिमलाई धन्यवाद छ, अरू पब्लिकलाई पनि धन्यवाद।
धेरै धेरै हामी बधाई शुभकामना चाहन्छौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कुनै समयमा MMC one of the best football क्लबहरूमा सम्मिलित थियो, त्यसमा काहीँ न काहीँ थियो, तर आजको दिनमा जो आफूले आफूलाई प्रुभ गरेको छ एमएमसीले।
यो सेकेन्ड प्राइज यहाँबाट नाममा हालेर लाँदैछ, कृपया गरी कभर गरिदिनु होला हाम्रो सोसियल मिडियाले।
होपफुली है अब आउँदो दिनहरूमा एमएमसीले यो जुन चाहिँ एउटा ट्रेन्ड छ, विनिङ ट्रेन्ड, यसलाई चाहिँ अघि बढाएर लान्छ भन्ने हामीले आशा गरेका छौँ। Best wishes for coming days र आजको लागि many many congratulation MMC and all supporters. Thank you.
हाम्रो भाइ विशाल भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सबै सबैलाई नै धन्यवाद दिँदै
हाम्रो कवीर सरको भ्लगमा है म पनि छु है। हामीसँग
ठुलो सरले जित्यो, खुसी लाग्यो।
खुसी लाग्यो होइन?
पुनम राईज्यू यहाँले आइदिएर आजको च्याम्पियन टोलीलाई यो च्याम्पियन ट्रफी प्रदान गरिदिनु म निवेदन टक्राउँदछु। MMC, please come forward all the teams. हजुर, र क्याप्टेन अलङ विथ तपाईँको अन्य खेलाडीहरू जति पनि छ तपाईँले रिसिभ गर्दा हुन्छ। Champion MMC Teesta trophy beautiful. अनि यहाँले प्राप्त गर्नुहुँदैछ cash 10,000 rupees.
Youth Committee.
Thank you, thank you, thank you. Many, many congratulations once again to MMC.
धन्यवाद है।
दैरीगाउँ एफसीका खेलाडीहरू साथै सम्पूर्ण सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हामी
एमएमसी पुरै
कार्यक्रम सफलीभूत भएको हामी महसुस गर्न गइरहेछौँ र अर्को साल फेरि पनि हामी भव्य रूपमा यही सहमति भएको हामी घोषणा गर्न चाहन्छौँ।
धेरै वर्ष बाद जितेको फाइनल आज लगाएको
धन्यवाद। मञ्च गरेर
भ्लगमा होइन एमएमसीको लागि के अरे कङ्ग्रेचुलेसन,
र एउटा कुरा यहाँ छुट्न गएछ र हामी आजको यस
धेरै राम्रो खेल्नुभयो। हामी डिबी साइड
तर होइन रमाइलो भयो इन्टर भिलेज पनि रमाइलो म्याच है।
कार्यक्रमलाई सोसियल मिडियाद्वारा
रमाइलो भयो होइन। अब अर्को पालि पनि यसरी गर्नु पाऊँ।
त्यही हो, त्यही हो। ल ल ल
हामीलाई कभर गरिदिनु हुने एमएमसी टोकन प्राप्त गर्नुहुँदैछ सर्वप्रथम। त्यसै कारणले गर्दाखेरि म to give away this individual token I would like to call Mr. LB Thapa to come forward please. हात मिलाएर जानु पऱ्यो। हात यो कार्यक्रमको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एलबी राईज्यूलाई। Please come forward and receive your token and cash. गर्दाखेरि तपाईँहरूको खेलले गर्दाखेरि आज जस्तो एउटा माहौल बनिएको छ यहाँनिर, खुबै नै सुन्दर। तपाईँहरूलाई हामी ताली ताली जोरदारले ताली, यो ताली सायद भोलिदेखि हामी बजाउन पाउँदैनौँ। त्यसैले गर्दाखेरि आज हाम्रै भाइहरूलाई स्थानीय हाम्रो लोकल जति पनि ट्यालेन्टहरू छ, ट्यालेन्टहरूलाई हामीले ताली बजाइरहेका छौँ। खुबै राम्रो प्रदर्शन गरे पश्चात कहीँ न कहीँ खेलको अन्तिम रिजल्ट कोही न कोही विनर हुन्छ भने कोही न कोही रनर अप अवश्य नै हुन्छ र आजको रनर अप भोलिको अवश्य नै विनर हुन्छ। हामी तपाईँको मन जित्ने बेस्ट प्लेयर युनानिमसली डिसाइड भएको प्लेयर छ एमएमसी साइडबाट जर्सी नम्बर 17
7।
र उक्त पुरस्कार प्रदान गरिदिनुको निम्ति हाम्रा आमन्त्रित अतिथिवर्गको लहरबाट मिस्टर पन बिहोलज्यूलाई म पाउकष्ट गरिदिने निवेदन टक्राउन चाहन्छु। धेरै धेरै बधाई। त्यसरी नै।